काँग्रेससँगको सहकार्यसँगै एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने, तर प्रधानमन्त्री बनेसँगै माओवादी केन्द्रको विरोध तर प्रतिरोधमा एमाले एक्लै हुँदा कठिनाई ओलीलाई भएको छ। अब बिस्तारै संविधान संशोधनको बहसले प्रधानमन्त्री ओलीलाई झन अप्ठ्यारोमा पार्ने निश्चित छ। ओली प्रधानमन्त्री भएकै संविधान संशोधनका लागि हो, तर संविधान संशोधनको विषयलाई लिएर न त काँग्रेस एमाले भित्र सघन बहस नै छ, न त उनीहरूले के के विषयमा संविधान संशोधन गर्न लागेको हो भन्ने बारे जनतालाई प्रश्न नै पारेका छन्। सत्ता गठबन्धनमा देखिएको अलमलकै कारण अब ओली देउबाको नियतमाथि नै प्रतिपक्षले प्रश्न उठाउन थालेका छन्।
यो संविधान संशोधनको लागि यो सरकार बनेकै होइन, यो क्लियर हुनुहोस्। तर मान्छेहरूको ध्यान केन्द्रित गर्नको लागि संविधान संशोधनको कुरा गरियो।
बराल्नमा चाहिँ
हो, खासमा यो भुटानी शरणार्थीको विषयसँग अनेकौँ मान्छे जोडिएका छन्, एमाले र काङ्ग्रेसकै मान्छे जोडिएका छन्। अब धेरै मान्छेहरूको आशंका थियो यिनीहरू भुटानी काण्डलाई राफसाफ गर्नको लागि बनेको सरकार हो भन्ने कुरा मान्छेले सबैले बुझेकै छन्। अब त्यो चिजलाई, त्यो बुझाइलाई कन्टिन्यू डिस्कसन किन हुन दिने भनेर यो छलफललाई यता मोडेको मात्रै हो। यसैले संविधान संशोधन केही पनि हुँदैन। त्यो चिजलाई चाहिँ राफसाफ गर्न सजिलो, धेरै मान्छेले कुरा नउठाउन्, मान्छेले चासो नराखुन् भनेर संविधान संशोधनका कुरामा अल्झाइदिने बहसलाई, छलफललाई, नेपाली समाजको मनोविज्ञानलाई र आफू चाहिँ गिरिबन्धु टी स्टेटदेखि लिएर अनेकौँ फन्डाहरू, अनेकौँ काण्डहरू छ, त्यसलाई सेफली सेफलेन गर्ने उहाँहरूको स्ट्राटेजी हो।
ओलीले उठाइरहने अर्को मुद्दा हो सुशासनको। आफू पनि नखाने अरूलाई पनि खान नदिने प्रतिबद्धता दोहोऱ्याइरहन्छन्, तर गिरिबन्धु प्रकरणमा उनीमाथि नै अनुसन्धानको माग विपक्षीको छ।
नै लगभग टुङ्गोमा पुर्याएको छ। ओली हो,
अपरिपक्व निर्णय त अदालतले भनेको थियो, त्यसमा चाहिँ थप अनुसन्धान हुने र जसले अपरिपक्व निर्णय गर्यो त्यति बेलाको त्यसलाई जिम्मेवार बनाउने होला त?
जस्तै अब काम त बेठिक थियो नि त, जस्तै प्रधानमन्त्री भइसकेपछि जे मन लाग्यो त्यो त गर्न पाइँदैन। अब ओलीमाथि पनि अनुसन्धान त गर्नु पर्यो। आखिरमा जस्टिफाइड त भयो नि, कमजोरी त भयो नि। प्रधानमन्त्री जस्तो मान्छेले मुलुकको सम्पत्ति, जुन मुलुकको सम्पत्ति बन्ने बेला फेरि व्यक्तिलाई ट्रान्सफर गर्ने कुरा यो किन गरे भन्दाखेरि यस्ता अनेकौँ केसहरू छ। जस्तै यही भुटानीवालामा पनि ओलीकै पालामा त्यो क्याबिनेट डिसिजन किन भयो? यिनी सबै चिजलाई एक खालको कानुनी दायरामा ल्याउने, अनुसन्धानको दायरामा त ल्याउनै पर्छ। अब यो तरिकाले पनि बहस चलाउनु पर्छ नेपाली समाजमा। यसैले अब यहाँहरूको मेन उद्देश्य त्यो हो, तर समाजको मनोविज्ञानलाई अर्कैतिर डाइभर्ट गर्न खोज्नु भएको छ।
पछिल्लो समय जनता भड्काउने गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालमा पनि बङ्गलादेशको अवस्था निर्माण हुन सक्ने चेतावनी दिइरहेका छन्। त्यो भनेको जसरी बङ्गलादेशमा संसदमा बहुमत हुँदा पनि त्यहाँबाट बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना भाग्नु पर्यो, त्यसै गरी नेपालबाट पनि संसदको अङ्कगणितले केही नहुने, जनता जागे अहिलेका सत्ता हाँक्ने नै भाग्नुपर्ने अवस्थाको निर्माण हुन सक्ने प्रचण्डको चेतावनी थियो, जसले ओलीलाई झस्कायो पनि। उनले पनि प्रचण्डको अभिव्यक्तिको प्रतिरोध गर्दै आफूले 17,000को हत्या नगरेको भन्दै प्रचण्डलाई जवाफ फर्काए। तर प्रचण्डले निरन्तर जसो नै ओली नेतृत्वको सरकारलाई बिचौलिया र माफियाद्वारा निर्मितको संज्ञा दिँदै गरिरहेको प्रहारले भने ओलीलाई अप्ठ्यारोमा पारेको छ। त्यसो त पहिलेदेखि नै प्रचण्ड र माओवादीले संसदीय समिति मार्फत ओलीलाई अप्ठ्यारोमा पार्ने प्रयास गरि नै रहेका थिए। ओली प्रधानमन्त्री बनेसँगै दिएको निर्देशन कार्यान्वयनमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी अधिकृत कुलमान घिसिङको आनाकानी ओलीलाई पहिलो गाँसमै ढुङ्गा जस्तै भयो। त्यसबाट निर्मित असहजता अझै सकिएको छैन। कुलमानलाई नै सबक सिकाउन सरकारले नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका दुई सदस्यलाई हटायो, तर सरकारको उक्त कदमलाई सर्वोच्च अदालतले उल्टाइदियो। उता सार्वजनिक लेखा समिति मार्फत ओली कुलमानलाई अख्तियारको जिम्मा लगाउने प्रयासमा रहेको माओवादीको बुझाइ थियो, जुन सफल हुन सकेन। हुन त एमालेकै सांसद ऋषिकेश पोखरेल समितिको सभापति छन्, तर माओवादीको विरोध र काँग्रेसको समर्थन नहुँदा उनले चाहे जसरी समितिमा निर्णय गराउन सकिरहेका छैनन्, जुन कुरा ओलीका लागि अर्को झड्का थियो। एकपछि अर्को गर्दै परिस्थिति प्रतिकूल बन्दै गएपछि ओलीले कुलमान र प्रचण्डमाथि नै सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्न तेर्साएका थिए, जसको जवाफमा प्रचण्डले ओलीलाई सामाजिक सञ्जाल होइन मन्त्री परिषदबाट निर्णयका लागि चुनौती दिए। तर प्रधानमन्त्री ओलीले मन्त्री परिषदबाटै अब 22 अर्ब विद्युत महसुल बक्यौता उठाउने गरी निर्णय अझै गरिसकेका छैनन्। अर्कोतिर राष्ट्रिय सभाबाट पारित भई आएको भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न तयार भएको विधेयकमा 5 वर्ष हदम्यादबारे बहस हुँदा ओलीले उक्त हदम्यादको खुलेर विरोध गरेनन्। माओवादी, काँग्रेस र रासोपाका सांसदले उक्त प्रावधान हटाई छाड्ने बताइरहेका थिए। यहाँ पनि एमाले 5 वर्षीय हदम्यादको पक्षमा रहेको दावी माओवादीको थियो, तर राज्य व्यवस्था तथा सुशासन समितिले उक्त प्रावधान विधेयकबाट अन्तत हटायो। मुख्य कुरा 5 वर्षीय हदम्यादको बहसमा देखिएको ध्रुवीकरण र दिन खोजिएको सन्देश प्रधानमन्त्री ओलीका लागि सुखद रहेन। यसले प्रधानमन्त्रीकै आगामी दिन थप कठिनपूर्ण हुने संकेत गरिरहेको छ।